क्रिश्चियन जीवनका आधारभूत कुराहरू बुझ्ने र परमेश्वरको इच्छा अनुसार जीवनलाई अघि बढाउनका लागि येशू ख्रीष्टमाथिको विश्वास पहिलो आधार हो। यही बिन्दुबाट ख्रीष्टमा विश्वासी जीवन अघि बढ्दछ। एफिसीको पुस्तक 2 अध्यायको 9 पद अनुसार, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनी लेखिएको छ। क्रिश्चियन जीवन येशू ख्रीष्टलाई प्रभु र उद्धारकर्ता भनेर स्वीकार गर्दै सुरु हुन्छ। ख्रीष्टमा भइसकेको जीवनमा आएको उद्धार चाहिँ परमेश्वरको उपहार हो। यो उद्धार कामबाट कमाएको होइन। अब येशूसँगको व्यक्तिगत सम्बन्धलाई प्रार्थना, आराधना र बाइबल पढाइ अध्ययन मार्फत विकास गर्ने कुरामा जोड दिनु पर्दछ। हामीले पाएको परमेश्वरको उद्धार अथवा मुक्तिलाई वचनद्वारा पालन पोषण गर्नु पर्दछ र बचाउनु पर्दछ। दोस्रो तिमोथी 3 अध्यायको 16-17 वचनमा यो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, यो अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको हरेक जन सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बाइबललाई क्रिश्चियन जीवनको लागि आधिकारिक मार्गदर्शकको रूपमा ग्रहण गर्दा यसले सही दिशा, सही सुधार र सही उत्साह प्रदान गर्दछ। ज्ञान र परमेश्वरको इच्छाको बुझाइमा वृद्धि गर्न, नियमित बाइबल पढ्न र अध्ययन गर्न सक्दा ख्रीष्टमा बढ्दै जान सकिन्छ। प्रार्थना क्रिश्चियन जीवनको एक महत्त्वपूर्ण पक्ष हो, जसले परमेश्वरसँग संवाद गर्न, हृदयका कृतज्ञता व्यक्त गर्न, मार्गदर्शन खोज्न र शान्ति पाउनका लागि माध्यम प्रदान गर्दछ। प्रशंसा, आत्मस्वीकार, अङ्गीकार, धन्यवाद र बिन्ती सहितका विभिन्न प्रार्थनाका रूपहरूलाई आनन्दका साथ प्रयोग गर्दा थप बल प्राप्त गर्न सकिन्छ। त्यसैले प्रार्थनालाई एक शक्तिशाली हतियारको रूपमा प्रयोग गर्न भनेर फिलिप्पी 4:6-7 वचनमा बाइबल हामीलाई जोड दिन्छ र भन्छ, कुनै कुरामा चिन्तित नहव, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हामी कसरी एक अर्कालाई प्रेम र असल कामतिर उत्साहित गर्न सक्छौँ भनेर विचार गरौँ। जस्तो हिब्रू 10 अध्यायको 24-25 पदमा लेखिएको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। अन्य विश्वासीहरूसँग नियमित सङ्गति गर्नको लागि आपसी उत्साह, जवाबदेहिता र आत्मिक वृद्धि गर्नका लागि जोड दिनुपर्दछ। चर्चका गतिविधिहरू, साना समूहहरू र सेवाको अवसरहरूमा सक्रिय सहभागिता जनाउँदा अघि बढ्नलाई प्रशस्त प्रोत्साहन मिल्दछ। प्रेम र सेवाको जीवन बाँच्ने अठोट लिँदा येशूका चेला बन्न ठूलो सहयोग मिल्नेछ। यूहन्ना 13 अध्यायको 34-35 पदहरूमा येशूको आदेश यस्तो छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। सबैभन्दा ठुलो आज्ञाको रूपमा परमेश्वरको प्रेम क्रिस्चियन जीवनको आधार हो। मानिसहरूको निस्वार्थ सेवा गर्ने येशूको विनम्रता र करुणाको उदाहरण पछ्याउनु पर्दछ। पवित्रता र आज्ञाकारितामा वृद्धि हुँदै जान पर्दछ, किनभने पहिलो पत्रुस 1 अध्यायको 15-16 वचनमा यो लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने म पवित्र छु। ख्रीष्टमा विश्वासीहरूलाई परमेश्वरको उद्देश्य पूरा हुनलाई पवित्र जीवन बाँच्न बोलाइएको छ। मत्ती 28 अध्यायको 19-20 वचनमा येशू प्रभुको महान आज्ञा छ, यो आज्ञालाई प्रमुख जिम्मेवारीको रूपमा अपनाएर सबै मानिसहरूलाई ख्रीष्टको सुसमाचार सुनाउँदा यो पूरा हुन्छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा म छु। यसरी क्रिस्चियन जीवनका आधारभूत कुराहरू येशूमाथि विश्वास, वचनद्वारा बाँच्ने, प्रार्थना, सङ्गति, प्रेम र सेवा, पवित्रता र आज्ञाकारिता, सुसमाचार बाँड्ने कार्य गर्नुपर्दछ। निरन्तर विश्वासमा वृद्धि हुनलाई अझ एउटा वचन कलस्सीको पुस्तक 2 अध्यायको 6-7बाट थपेर अघि बढ्न सकिन्छ, जहाँ लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ।